बैशाख 31 गतेका लागि घोषणा भएको स्थानीय तहको चुनावका लागि निर्वाचन आयोगले मतदान केन्द्र तोक्ने काम अन्तिम चरणमा पुगेको बताएको छ। सबै तहमा कर्मचारी पठाउन सरकारलाई निर्देशन दिएको आयोगले चैतको 10 गतेभित्र मतदान केन्द्र तोक्ने तयारी थालेको हो। आयोगले मतदान केन्द्र तोक्ने विषयमा शनिबारदेखि नै काम सुरु भइसकेको र 10 गतेभित्र सबै स्थानमा तोकिने बताएको छ।
खास गरी चाहिँ हामीले मतदान केन्द्रलाई पुनर्निर्धारण गर्नलाई त्यसलाई पहिले केही मतदान केन्द्रहरू पहिलेको ठाउँमा नहुन सक्छन्, किनभने यो पुनर्संरचनाको प्रतिवेदनले यताको ओडा उता उताको ओडा के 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 भइरहेको अवस्थामा मतदान केन्द्रको टुङ्गो लगाउनु पर्ने हामीलाई स्थानीय तहको कर्मचारीको एकदम आवश्यकता थियो र स्थानीय तहको सिमाना पनि आवश्यकता थियो। र हिजै मात्र यहाँले भने जस्तो हिजै मात्र नेपाल सरकारले अब कर्मचारी खटाउने हामीले एसोरेन्स पनि दिएको छ। निर्वाचन आयोगले हामीले कर्मचारी खटाउँछु भनेर उहाँले भन्नुभएको छ र त्यो भइदियो भने हाम्रो मतदान केन्द्र पुनर्निर्धारण गर्ने काममा चाहिँ त्यो कर्मचारीले पनि काम गर्नुपर्ने हुन्छ, त्यो कमिटीको सदस्यको हैसियतले काम गर्नुपर्ने भएको हुनाले कर्मचारी त्यहाँ पुगेपछि हाम्रो काम गर्नलाई सहजता प्राप्त हुन्छ।
चुनावका लागि आवश्यक पर्ने मतपत्र छपाईका लागि जनक शिक्षा सामग्री केन्द्रमा चैत 2 गतेदेखि काम सुरु गर्ने निर्वाचन आयोगले जनाएको छ। आयोगले 2 गतेभित्र मतपत्र छपाई र व्यवस्थापनका लागि जनक शिक्षा सामग्री केन्द्रलाई तयारी अवस्थामा राख्न सरकारलाई निर्देशन समेत दिएको छ। आयोगका अनुसार चैत पहिलो सातादेखि मतपत्रको छपाईको काम समेत सुरु हुनेछ।
हामीले चाहिँ नि 2 गते चाहिँ हाम्रो लागि यो जनक शिक्षा सामग्री केन्द्रको जुन प्रेस छ 2 गते चाहिँ उहाँहरूले खाली गरिदिनुहोस् भनेर हामीले भनिसकेका छौँ र 2 गते निर्वाचन आयोगको लागि मतपत्र छपाईको लागि त्यो प्रेस चाहिँ नि तयार हुन्छ र त्यसपछि हामीले त्यहाँ केही मिलाउने कुराहरू हुन सक्छन्, त्यहाँ सेक्युरिटी कसरी राख्ने, कागज कहाँ राख्ने, पछि छापिसके मतपत्र कसरी व्यवस्थित गर्ने, बन्डलिङ गर्ने आदि इत्यादि गर्नुको लागि कुन कुन ठाउँ गर्ने भन्ने त्यो लोकेसन क्लियर चाहिँ गर्नुको लागि 1-2 दिन हाम्रो लाग्छ। त्यसपछि र पहिलो हप्तामा चैतको चाहिँ नि पहिलो हप्तामा हामीले मतपत्र छाप्ने काम चाहिँ।
चुनावका लागि आवश्यक पर्ने मतपेटिकाको व्यवस्थापनको काम समेत आयोगले सुरु गरेको छ। चुनावका लागि नपुग हुने 25,000 मतपेटिका खरिदका लागि टेन्डर भइसकेको र केही दिनमै मतपत्र नेपाल आइपुग्ने निर्वाचन आयोगले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।